हेलो एभ्रिबडी र नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई। सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you so much.
अबका लागि दिपाजी।
Thank you नरेशजी, अनि दाईको शीघ्र स्वास्थ्य लाभको कामना। क्याप्टेनका सबै सहयात्रीहरू, स्पेसली भुवन दाई 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले, युग नायक। यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन, तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा जहाजमा उडिराख्दाखेरि चाहिँ सुनिल दाई हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि। आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त कुनै ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने। तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ, जे गरेर हुन्छ, चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाइले लिनु भएको छ। कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु। अनमोल त सबैको अनमोलै छ, त्यो गणनै गर्न सकिँदैन। आज त झन् अनमोल भएर आएछ, कति राम्रो देखिएको, एकदमै धपक्कै सेतो लुगा दागै लाग्छ जस्तो थियो फेस नै, झन् सेतो लुगा लगाइदियो चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम हुनै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई। यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ। आज चलचित्र क्याप्टेनको जय होस्, हो कि होइन? एकदमै धेरै जय होस्। र दुईजना हाम्रो नायिकाज्यूहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस्। निर्ताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे, नेपाल आउनुहुन्छ फेरि फिल्म खेल्नुहुन्छ र सबै इन्टायर टिमलाई र किरण दाईले मार्नुहुन्छ फेरि दाल भात तरकारी। दाई जय दाल भात तरकारी। Thank you.
Thank you, thank you दिपाजी। अब म छोटो कुराका लागि किरण दाईलाई यो माइक दिन्छु। सुरुमै भन्नुभएको छ कार्यक्रम क्याप्टेनको हो दाई।
सर्वप्रथम अघि नै भन्नुभयो यो युग नायक, सदाबहार नायक मेरो अत्यन्त आदरणीय दाई भुवन दाईले इन्डस्ट्रीलाई धेरै गुण लाउनु भएको छ। 100वटा फिल्म खेल्नुभयो होला, 95वटा भन्दा बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ राम्रो। र आशा छ उहाँको ब्यानरबाट बनेका हरेक फिल्महरूले 2 करोड 90 लाख दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। यो क्याप्टनले पनि त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्। सम्पूर्ण क्याप्टेन टिमलाई धेरै धेरै धन्यवाद। जय दाल भात तरकारी।
Thank you दाई। यो यसरी आउँछ यो पारा, यो जोस भन्ने मलाई थाहा थियो दाई। यस्ता कुरा त किरण दाईबाट सिक्नुपर्छ। छोटो कुरा, एउटा सानो कुरा मात्र जोडिहाल्छु। अवार्ड कार्यक्रममा हामी थियौँ अनि भुवन दाई अवार्ड दिन जानुभयो। त्यस पछाडि किरण दाईले आएर छेउमा मलाई के भन्नुभयो थाहा छ? नरेश, अब यो एकैछिनमा भुवन दाईले यहाँ क्याप्टेनको कुरा गर्छ हेर है, दाई तपाईँलाई कसरी थाहा भयो? सबै मैले त सिकाएको। यो किरण दाईको यो चातुर्यता। अबका लागि सुनिल दाई।
Thank you Naresh. सबभन्दा प्रथम त a very namaste to all my handsome and beautiful पत्रकार। Thank you. हजुरहरू यसरी फिल्म फङ्सनमा आइदिएको म we feel very proud कि हाम्रो इन्डस्ट्रीले धेरै प्रगति गरेछ भनेर। त्यसको लागि I am very very grateful and thank you once again. र अर्को कुरा, भुवन केसीको बारेमा कुरा गर्दा अब मैले उसलाई गाली गर्यो भने, नराम्रो कुराहरू गर्यो भने हजुरहरूले पताउनुहुन्न, तपाईँहरूलाई विश्वासै लाग्दैन होला। तर to be very honest, Bhuwan KC मेरो लागि फिल्म इन्डस्ट्रीमा he is like बलिउडको राज कपुर साहब, सुभाष घाई, because उहाँ जस्तो सोमेनसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर नै बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न। फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ, तर अगाडि के भन्दैन। Believe it or not, हाम्रो लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि भुवन KC is a very brilliant film maker. उहाँहरूले सदाबहार युग नायक भन्नुभयो, मेरो लागि he is a ऐतिहासिक नायक, he is a historical Nayak, believe it or not. र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो, म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ, अनि आएर सुनिल, उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ, उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भने के। अनि मलाई उहाँले मैले पहिला स्टोरी भन्न बाबु भने, उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लागेको थियो भने, अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर okay Bhuwan, I do your film. तर मैले त्यो रोल मेरो सानो भयो यार, अहिले बढाइदिनु पऱ्यो भने, होइन बाबु यो रोल तिम्रै लागि हो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो। अनि मैले तर रोल सानो भयो नि यार भने, ल भनेर, अनि मलाई 2 दिन मात्रै चाहियो भने ल ओके भने, because यो story was so beautiful. First time नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नुभन्दा अगाडि एउटा खेलाडी थिएँ। अनि मैले ओके भने, धराधरमा भुवन 2 दिन है, फेरि मेरो धेरै I'm busy भनेको त हुन्छ नि भन्यो। अनि त्यसपछि बिलिभ it or not मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउनमा। यो होइन कि त्यो 2 दिनको काम 15 दिनमा लगायो भनेर, मेरो रोलै लामो रहेछ। तर उहाँले मलाई यसरी फसाउनु भयो, त्यो नराम्रो कुरा अघि नै भने नि, मैले भन्यो भने हजुरहरूले पत्याउनुहुन्न भनेर। Anyways, I enjoy doing the film, किनभने फर्स्ट टाइम सायद बलिउडमा पनि यसरी त्यो जोन इब्राहिमको पनि एउटा गोल भन्ने फुटबल फिल्म आएको थियो, त्यसमा पनि त्यति फोटोग्राफी त्यो एटमोस्फियरहरू जेन्युन थिएन जसरी यो फिल्म क्याप्टेनमा युज गरेको छ। रियल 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 स्टेडियममा, रियल रियल फुटबल म्याचमा, रियल रियल नेपाली फुटबल प्लेयर्सहरूसँग उहाँले जुन इन्ट्रोड्युस गर्यो, I was shock कि भुवन KC is really doing something fantastic भनेर। भुवन, मैले धेरै त तारिफ गरेको होइन, I'm talking the facts है। एन्ड I विस, अब अर्को कुरा, I know Dinesh Babu will start the trailer soon, उहाँलाई हतार भइसकेको छ ट्रेलर स्टार्ट गर्नु पऱ्यो भनेर। अब अनमोलको बारेमा कुरा गर्दा मेरो छोराको नाम पनि अनमोल हो। मैले पनि मेरो छोरालाई फिल्ममा खेलाउँ भनेर सोचेको थिएँ, तर आजभन्दा 10-12 वर्ष अगाडि जब मेरो छोराको एक्सिडेन्ट भएर मेरुदण्ड भाँचेको थियो, अब I don't want to take that risk to make him an actor. र आज जब पनि जहिले पनि अनमोल केसीको फिल्म आउँछ, I feel कि सुनिल थापाको छोरा अनमोल थापा आइरहेको छ भनेर। मेरो लागि Anmol is like my son. So wish you all all the best Anmol for your career. Captain त is part of your journey, but I want to see you there, Sagarmatha. Okay, and to the two beautiful heroines, all the best. Prashant, by the way, हिजो मैले एउटा ट्रेलर फिल्म हेरेँ रणवीर, तर यहाँ रणवीर भन्नुभयो। Believe it or not, Bollywood लेभलको त्यो फिल्म बनेको छ, त्यो पनि बलिउडको ए ग्रेड मुभीको जस्तो बनेको छ Ranveer. I really love it and Prashant was awesome and the film is beautiful. Please, हाम्रो मनभित्र नेपाली चलचित्र, go and see it once and you all will enjoy Ranveer. Thank you so much and best of luck to the whole हाम्रो क्याप्टेन टिमलाई। Thank you.
Thank you so much दाई, thank you. Sunil दाईले जहाँ बोल्नुहुन्छ त्यहाँ इनर्जी बढेर आउँछ। अब मेरो छेउमा सबैभन्दा इनर्जेटिक मान्छे, ह्यान्डसम मात्र भन्दा कम हुन्छ, सुपर ह्यान्डसम भन्छु म प्रशान्त ताम्राकारलाई। अब प्रशान्तका कुरा।
Thank you Naresh. यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई thank you र स्वागत पनि गर्न चाहन्छु क्याप्टेन टिमबाट चाहिँ। र भुवन दाईलाई पनि धन्यवाद दिन चाहन्छु, जस्तै दिवाकर भट्टराई जुन जसले चाहिँ मलाई चाहिँ यो क्याप्टेनमा एज अ कोचको रोलमा चाहिँ मलाई अफर गर्नुभयो र क्याप्टेनको टिमबाट चाहिँ नि यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र क्याप्टेनको मेरो टिममा इशान हुनुहुन्छ र इशानकोबाट चाहिँ नि नेपालको एउटा चाहिँ नि नेसनल टिमको क्याप्टेनको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you साथी, र अल the best प्रशान्तलाई। र एकपछि अर्को गर्दै प्रशान्तका फिल्महरू आइरहेछन्, सबैले सफलता प्राप्त गरोस्। सर्वप्रिय नायिका निरुताजी मेरो छेउमा हुनुहुन्छ। यो फिल्मका लागि स्पेसल अपियरेन्स गीतका लागि भनेर आउनु भएको छ। अब उहाँका कुरा धेरै गरिराख्नै पर्दैन, जति गरे पनि कम हुन्छ। म उहाँलाई आफ्नो मान्छे भनेर भन्ने गर्छु। अबका लागि निरुताजी आफ्ना केही कुरा।
सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्णमा म निरुता सिंहको तर्फबाट हार्दिक हार्दिक अभिवादन र भुवन दाई तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म, त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो। त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई, र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले र म नर्भस भएको थिएँ। तर त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन, अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ। त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनुहुन्थ्यो कसरी क्यामेरा फेस गर्ने भन्ने। र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो। 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु र म एकदमै खुसी छु र म भाग्यमानी पनि ठानेको छु। सम्पूर्ण अनमोललाई स्पेसली thanks, किनभने यो गानाको लागि मलाई अनमोलले स्पेसली निरुता दिदी हुनुपर्छ भनेर भनेकोले गर्दा thank you so much Anmol, and so proud of you. अनि दुईजना बहिनीहरू नयाँ यति राम्री राम्री यस्तो ट्यालेन्टेड बहिनीहरू आउनु भएको छ र उहाँहरूको पनि धेरै धेरै प्रगतिको म कामना गर्छु सम्पूर्ण क्याप्टन टिमलाई र दिवाकर भाइलाई। एकदम खुसी छु म भाइको प्रगति देखेर। मैले भाइले बनाउनु भएको गीत गाएको पनि छु, एकदम ट्यालेन्टेड भाइ है। Thank you so much.
Thank you निरुताजी। अब मैले यता प्रियङ्का, अनमोल र उपासनालाई छोडेर, यता दिवाकरजीलाई पनि छोडेर म यहाँ छेउमा आएँ। अब हामी ट्रेलर हेर्ने मुडमा आइसकेका छौँ, किनकि उहाँहरूको कुरा राख्नु जरुरी थियो। थोरै शुभकामना शुभेच्छाका कुरा यता झर्नाजीको, त्यसपछि जितुजीको, अनि हामी ट्रेलर हेर्छौँ, अनि म पछि बोलाउँछु यहाँहरूलाई चाहिँ।
Thank you. यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैमा हार्दिक नमस्कार छ। छोटो मिठो शुभकामना छ टक्राउनु भन्नुभयो। सो भुवन दा धेरै धेरै बधाई शुभकामना, दिवाकर भाइ शुभकामना र होल इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना बधाई छ र मेगा स्टार अनमोल केसीलाई धेरै धेरै बधाई।
Thank you. अब क्याप्टेन पछि आउने भनेको ए मेरो हजुर 3 हो, त्यो अझ बढी सफल हुन्छ। एकचोटि जोरदार ताली झर्नाजीका लागि। Thank you. अबका लागि जितुजी।
Thank you मेरो आदरणीय नरेशजी, तपाईँलाई परेको विपदको म पनि एकदम दुःखी छु। दाईको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु र भगवान्सँग प्रार्थना नि गर्छु। आजै तपाईँले खुसखबरी सुन्नुहोस्, दाईको चाहिँ स्वास्थ्य राम्रो होस् भन्दै। र अर्को धन्यवाद, तपाईँले मलाई झर्नाजीसँगै पारिदिनु भयो। यता अनमोलजीहरूसँग पऱ्यो भएदेखि मेरो आउँदैन थियो आज मिडियामा। भुवन दाईको तारिफ सबैले गरिसक्नुभयो र मेरो आदरणीय दाई हुनुहुन्छ, युग नायक हो। भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्वप्रिय छ। सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ, आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ र अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ। दाईले खेलेका होस् अथवा बनाएको होस्, र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ। र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ। मैदानमा छन् क्याप्टेन अनमोल केसी, अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रशान्त ताम्राकार, उतापट्टि कुरिरहेका छन् राजाराम पौडेल, राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि दिनमा उपासना ठकुरी, उपासना ठकुरीले पास दिएर लाँदैछन् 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 लाँदैछन्, सबैले छिर्के हान्न प्रयास गरिरहेका छन्, तर अनमोल छलाउँदै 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 लाएर गोल हान्न सफल भएका छन्। गोल र यो 20 करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु। Thank you very much.
Thank you, thank you doctor Jitu.